सब्सक्राइब गर्नुहोस् WSR टिभीलाई अनि बेल आइकनमा थिच्नुहोस् नयाँ भिडियोको जानकारीको लागि। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कृपया हाम्रो च्यानलमा रोचक र निकै नै रमाइला रमाइला भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, आज हामीले तपाईलाई निद्रा गडबड हुने 7 कारणबारे चर्चा गर्नेछौँ। निद्रा गडबड हुने कारण। 1. उठ्ने र सुत्ने समयको टुङ्गो नभएमा। निदाउने र उठ्ने भनेको हाम्रो शरीरमा हुने विभिन्न हर्मोनहरूको घटबढले हुन्छ, जसलाई सर्केडियन रिदम भनिन्छ। एउटै समयमा सुत्ने र उठ्ने मानिसको हर्मोनहरूको सन्तुलन पनि त्यही अनुसार मिलेको हुन्छ र निदाउन सजिलो हुन्छ। 2. घुर्ने बानी भएमा। 2. धुर्ने बानी भएमा। धुर्ने बानी भएका मानिसहरूको रगतमा अक्सिजनको मात्रा घट्छ र कार्बन डाइअक्साइडको मात्रा बढ्छ। त्यसले गर्दा मानिस थुप्रै पटक ब्युँझिरहने हुन्छ, तर उसलाई थाहा हुँदैन। यस्तो अवस्थालाई स्लिप एप्निया सिन्ड्रोम भनिन्छ। 3. मोटोपन, थाइराइड र डिप्रेसनको समस्या भएमा। 4. मधुमेह र प्रोस्टेट सम्बन्धी समस्या भएकाहरू, जसलाई राति छिनछिनमा पिसाब लाग्ने हुन्छ। 5. लागु औषध दुर्व्यसनीमा। 6. शरीरका भित्री अङ्गमा अप्ठ्यारो भएमा, जस्तै लिभर, किडनी, मुटुरोग, दम आदि। 7. हर्मोनका कारण पनि धेरै निदाउने वा निदाउन नसक्ने हुन सक्छ। उमेरले 20 वर्षको हाराहारीमा रहेको एथ दिनमा 8 घण्टा सुत्नुपर्ने हुन्छ, तर जति उमेर बढ्दै जान्छ त्यति निद्रा घट्दै जान्छ। उमेर अनुसार मस्तिष्कको परिपक्वता बढ्दै जाने भएकाले निद्रा पनि उमेर अनुसार फरक पर्ने हुन्छ। निद्रा लगाउने उपाय। 1. आफूलाई सहज हुने गरी सुत्ने र उठ्ने समय सधैँ एउटै बनाउने। 2. बेलुकी खाना खाइसकेपछि कम्तीमा 2 घण्टा आराम गरेर मात्र सुत्ने। 3. सुत्ने बेला वा रात उठेर पानी खाने बानी छ भने त्यसलाई कम गर्ने। 4. धुर्ने समस्या भएकाहरूले उत्तानो परेर नसुत्ने, दायाँ कि बायाँतिर कोल्टे परेर सुत्ने। 5. दिउँसो सुत्ने बानी हटाउने। 6. धुम्रपान, मद्यपान र लागु पदार्थको सेवन नगर्ने। 7. स्वास्थ्य आहार लिने। 8. मोटोपन घटाउने। 9. नियमित व्यायाम गर्ने। हजुर, धन्यवाद।
सब्सक्राइब गर्नुहोस् WSR टिभीलाई अनि बेल आइकनमा थिच्नुहोस् नयाँ भिडियोको जानकारीको लागि। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कृपया हाम्रो च्यानलमा रोचक र निकै नै रमाइला रमाइला भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिन हार्दिक अनुरोध गर्दछौँ।